पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ बेजिङमै रहेका बेला सेना प्रमुख जनरल असीम मुनिर पनि चीन पुगेका छन्। यो भ्रमण अमेरिका र इरानबीच सम्झौताको प्रयास भइरहेको बेला भएको हो। असीम मुनिरलाई अमेरिका र इरानबीच वार्ता गराउने प्रयासमा महत्त्वपूर्ण भूमिका खेल्ने मानिन्छ। गत हप्ता उनी पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीसँग इरान गएका थिए, जहाँ उनीहरूले इरानका विदेश मन्त्री अब्बास अराघचीसँग वार्ता गरेका थिए। सो क्रममा अमेरिका र इजरायलसँग जोडिएको तनाव घटाउने र युद्ध रोक्ने बारे छलफल भएको थियो। यता शहबाज शरीफले चीनमा राष्ट्रपति सी जिनपिङ सहित अन्य नेताहरूसँग वार्ता गरिरहेका छन्। यी बैठकहरूमा इरान अमेरिका युद्ध एउटा महत्त्वपूर्ण मुद्दा हो। चीनले भनेको छ कि उसले पाकिस्तानसँग मिलेर मध्यपूर्वमा छिटै नै शान्ति र स्थिरता कायम गर्नका लागि सकारात्मक योगदान दिनेछ। यसैबीच अमेरिका र इरानले द्वन्द्व अन्त्य गर्ने प्रयासमा प्रगतिको संकेत प्राप्त भइरहे पनि एउटा फ्रेमवर्क एग्रिमेन्टका महत्त्वपूर्ण विवरणमाथि अझै वार्ता भइरहेको छ। समझदारी पत्रलाई अन्तिम रूप दिन अझै केही समय लाग्न सक्ने एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता नजिकै रहेको बताए पनि यसमा कुनै हतार नगर्न र वार्ता अवधिभर इरानी बन्दरगाहमा नौसेनाको नाकाबन्दी कायमै रहने बताएका थिए। ट्रम्प प्रशासनका एक वरिष्ठ अधिकारीका अनुसार वार्ताकारलाई दीर्घकालीन सम्झौताका शर्त तय गर्न 60 दिनको समय दिइनेछ। यसमा हर्मुज जलमार्ग र इरानको आणविक कार्यक्रमसँग सम्बन्धित शर्त सबैभन्दा महत्त्वपूर्ण हुनेछ। युद्ध अन्त्य र यो जलमार्ग पुनः खुला गर्न सम्झौता भए पनि विश्वव्यापी ऊर्जा सङ्कट घटाउन र मूल्यहरू कम गर्नु एउटा लामो र जटिल प्रक्रिया हुनेछ। यसैबीच भारतमा रहेका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानले हर्मुज जलमार्ग खुला गर्ने र आणविक मामिलामा एक वास्तविक, महत्त्वपूर्ण र समय सीमा तोकिएको वार्तामा प्रवेशका सन्दर्भमा एउटा निकै ठोस प्रस्ताव टेबलमा रहेको बताएका छन्। यो सम्भावित सम्झौतालाई खाडी मुलुक र विश्वव्यापी रूपमै ठूलो समर्थन रहेको उनले उल्लेख गरे। उनले ट्रम्प हतारमा नरहेका र कुनै पनि खराब सम्झौता नगर्ने पुनः दोहोर्याएका छन्। रुबियोले भने, हामी कि त एउटा राम्रो सम्झौता गर्नेछौँ, अन्यथा हामीले यसलाई अर्को तरिकाले सम्बोधन गर्नुपर्नेछ। यो सम्झौतामा लेबनान पनि समेटिनेछ कि भनेर उनलाई प्रश्न सोधिएको थियो। जवाफमा रुबियोले इजरायल र लेबनानसँग कुराकानी भइरहेको बताए। यसैबीच इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले भने अमेरिकाले सम्भावित सम्झौताप्रति आफ्ना प्रतिबद्धता पूरा गर्ने कुनै ग्यारेन्टी नरहेको बताएका छन्। अल जजिराले छापेको समाचार अनुसार बकाईले तेहरानले धम्कीको कुनै वास्ता नगर्ने पनि स्पष्ट पारेका छन्। पछिल्ला केही सातामा देखिएका परिवर्तनहरू पाकिस्तान लगायत अन्य देशहरूको मध्यस्थताका कारण सम्भव भएको उनले बताएका छन्। उनका अनुसार वार्तामा लेबनानमा जारी द्वन्द्व अन्त्य गर्ने प्रावधान पनि समावेश गरिएको थियो। आक्रमणकारीहरूले इरानी जनताको हितको कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गर्दै अमेरिकी इजरायली आक्रमणका क्रममा इस्पात उद्योग र औषधि उत्पादन केन्द्र जस्ता महत्त्वपूर्ण पूर्वाधारलाई निशाना बनाइएको आरोप बकाइले लगाए। यस्तै इरानले स्ट्रेट अफ हर्मुजको व्यवस्थापन गर्नु आफ्नो कानुनी अधिकार भएको बताएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह मुस्तफा खामेनीका सैन्य सल्लाहकार मोहसेन रेजाईले देशको राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न स्ट्रेट अफ हर्मुजको व्यवस्थापन गर्नु इरानको कानुनी अधिकार भएको बताएका छन्। इरानद्वारा हर्मुज जलडमरू मध्यको व्यवस्थापनले फारसी खाडी क्षेत्रमा 50 वर्षदेखिको असुरक्षाको अन्त्य गरेको छ। रेजाईको भनाइलाई उद्धृत गर्दै इरानी सञ्चार माध्यमहरूले समाचार छापेका छन्। यसैबीच बीबीसी फारसी सेवाका अनुसार इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिकासँग सम्झौताको केही मुद्दाहरूमा सहमति जुटेको पुष्टि गरेका छन्। तर यसको अर्थ कुनै सम्झौतामा छिटै नै हस्ताक्षर भइहाल्ने कुरा नरहेको उनको भनाइ छ। आइतबार इरानी सरकारी मिडियाको रिपोर्टमा दुवै देशका बीच एक दुई मुद्दामा मात्र मतभेद रहेको दावी गरिएको थियो। यता इस्माइल बगाईले सम्झौतामा ढिलाइ हुनुमा अमेरिकी अधिकारीहरूको विरोधाभासी व्यवहार र वार्ताकै बीच हमला गर्ने अमेरिकी इतिहासलाई कारण मानेका छन्। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै इरान र अमेरिकाले आज युद्ध अन्त्य गर्नका लागि सम्झौतामा पुग्ने बताएका थिए।